कर्णाली प्रदेशमा सुर्खेतदेखि जुम्लासम्म जाँदाखेरि 17देखि 18वटा चेक पोइन्टहरू छन्, जो चेक पोइन्टमा एउटा चेक पोइन्टमा 10 मिनटका दरले गाडीहरू रोकिन्छ र यात्रुहरूलाई असहज वातावरण गरिन्छ। एउटा चेक पोइन्टमा 10 मिनट रोक्दै गर्दा 1 घन्टा 80 मिनट भनेपछि 3 घन्टा बाटोमा चाहिँ गाडीहरू चाहिँ चेक जाँचका नाममा रोकिन्छन्। किन रोकिन्छन् र के कर्णाली प्रदेशबाट जाने गाडीहरू के इजरायल, रुस र युक्रेन जान लागेका हुन्? त्यसरी चेक गर्नुपर्ने। मान्य सभा महोदय, कर्णालीका कथा व्यथा धेरै आइसकेका छन् र म त्यही कथा व्यथालाई थप जोड्न पनि चाहन्छु। बारम्बार रूपमा दोहोरिएका यी घटना दुर्घटना जो कर्णाली राजमार्ग किन चाहिँ यसमा घटनाहरू डेली दिन प्रतिदिन घटिरहेका छन् भन्ने कुरा थोरै विश्लेषण पनि गर्न होस् भन्ने चाहन्छु। किनकि योभन्दा अगाडिको सरकारले जुन हिसाबले यो राजमार्ग बनाइयो, कि यो राजमार्ग बनाउन लायकको थियो, कि यो राजमार्गको नामाकरण गर्नको लागि लायक थियो या मापदण्ड अनुरूप थियो या छैन, यस कुराको पनि छानबिन होस्। यदि यो राजमार्गको रूपमा मापदण्ड अनुसार छैन भने हिजोको दिनमा तत्कालीन सरकारको पालामा यो राजमार्ग बनाउने जोसुकै चाहिँ इन्जिनियर हुन्छ, ठेकेदार हुनुहुन्छ, उनलाई पनि छानबिन गरेर यदि मापदण्डभन्दा बिल्कुल बाहिर छ भने कारबाहीको दायरामा ल्याउन पनि म चाहन्छु र बारम्बार यस्ता घटनाहरू नघटोस् भन्न चाहन्छु। अर्को कुरा, कर्णाली प्रदेशमा सुर्खेतदेखि जुम्लासम्म जाँदाखेरि 17देखि 18वटा चेक पोइन्टहरू छन्, जो चेक पोइन्टमा एउटा चेक पोइन्टमा 10 मिनटका दरले गाडीहरू रोकिन्छ र यात्रुहरूलाई असहज वातावरण गरिन्छ। एउटा चेक पोइन्टमा 10 मिनट रोक्दै गर्दा 1 घन्टा 80 मिनट भनेपछि 3 घन्टा बाटोमा चाहिँ गाडीहरू चाहिँ चेक जाँचका नाममा रोकिन्छन्। किन रोकिन्छन् र के कर्णाली प्रदेशबाट जाने गाडीहरू के इजरायल, रुस र युक्रेन जान लागेका हुन्? त्यसरी चेक गर्नुपर्ने। 3-3 घन्टासम्म बाटोमा त्यसरी चाहिँ गाडीहरू रोकिदिँदाखेरि चालकले टाइममा र समयमा गाडी पुर्याउनु पर्ने भएको हुँदा चालक गाडीको स्पिड बढी हुन्छ र दुर्घटनाको यो पनि कारण हो। अनावश्यक रूपमा जनताको शान्ति सुरक्षाको लागि राखिएका चेक पोइन्टले बाटामा यात्रा गर्ने यात्रुहरूलाई असहजता फिल भएको हुँदा यो दुर्घटना बढिरहेको छ। यसमा म सम्बन्धित मन्त्रालयको ध्यान आकर्षण गराउन चाहन्छु र सरकारको पनि ध्यान आकर्षण गराउन चाहन्छु। अनावश्यक रूपमा राखिएका यस्ता खालका ब्यारियरहरूलाई पनि आवश्यकता अनुसार हटाउनु पर्ने हो कि यिनलाई सहजीकरण गर्नु पर्ने कि के गर्नुपर्ने हो, यस कुरामा पनि विशेष ध्यान जाओस्। यति भन्दै अनुरोध गर्न चाहन्छु। हस्, धन्यवाद।